दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, सबै अवधिभर हामीसँग रहन भने नबिर्सनुहोस्। आज माघ 29 गते बिहिबार। आज दिनभरि कहाँ कहाँ के कस्ता घटनाक्रम घटे आजको समाचारमा विशेष जानकारी रहनेछ। साथै नेपाली राजनीतिमा यतिखेर निर्वाचन लागिरहेको छ। उता बङ्गलादेशमा आन्दोलनपछिको निर्वाचन आज हुँदैछ भने नेपालमा पनि निर्वाचनको माहौल तातिरहेको छ। देशका कुना काप्चामा नेताहरूको दौडधुप भइराखेको छ। झापामा चुनावी इपिसेन्टर, कोशीमा भूकम्प, कस्तो आउला चुनावी परिणाम? झापा 5 को चुनावी इपिसेन्टरमा स्थगल रिपोर्टिङ र कसले के भन्छ मतदाताहरूको यस्तो छ सन्देश। देशलाई विकास र सुशासन चाहिएको छ, नवयुवाहरूको सपनालाई खेर जान नदिन्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने ममाथिका आरोपमा अदालतले न्याय दिनेछ। राजसभाका वरिष्ठ नेता बालेन शाहले कार्यतालिका फेर्दै सिमलाबाट राजधानी फर्किए। गगन थापासँग हारेका देउबा चुनावी अभियानमा नजाने, भोट खसाल्न गिरिजना जालान् कि नजालान्। महावीर पुनलाई बेकुफ मन्त्री भनेपछि रामकुमारी झाँक्रीको चौतर्फी सामाजिक सञ्जालमा आलोचना। पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागत कार्यक्रम रोक्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र आसपास क्षेत्रमा निषेधाज्ञा जारी, 5 जना भन्दा बढी भेला हुन नपाइने। काठमाडौँ बन्यो विश्वकै चौथो प्रदूषित सहर, पानी नपरेसम्म प्रदूषण अझै बढ्ने सम्भावना। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा निषेधाज्ञा जारी गरिसकेपछि यतिखेर ठूलो तनाव। कपिलवस्तुमा गुडिरहेको बसमा भीषण आगो लागि 44 जना सवार जलेर बस नष्ट, के कति क्षति हुन पुग्यो, यात्रुको अवस्था के छ? बेतीतिर अव्यवस्थाको लोडसेडिङ अन्त्य गर्ने कुलमान घिसिङको भनाई। जलाउने र लुट्नेसम्म नभई नेपाललाई युक्रेन बनाउने मिसन चलाइएको थियो, म र माधव कुमार नेपालले जोगायौं। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 3 हप्ते अल्टिमेटम दिएर कडा चेतावनी। न्याय र सुशासन माग्दा शहीद भएका नवयुवाको सपना खेर जान नदिने राष्ट्रिय स्वतन्त्र पार्टीको दावी। ग्यास अभाव टार्न निगमको आफ्नै सक्रियता बढ्यो कालो बजारी। बालेनको रोड सोले तात्यो वीरगञ्जको राजधानी तापक्रम। बालेनले रासोपा उम्मेद्वारका कान कानमा फुक्दै हिँडेको जितको मन्त्र के हो? ओलीको बिजोग हुने सम्भावना। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जेनजी आन्दोलन लगतै आफू र माधव कुमार नेपालले सहजीकरण गरेकाले देश ठूलो राजनीतिक दुर्घटनाबाट जोगिएको जिकिर गरेका छन्। बागलुङको बुर्तिमाङमा कार्यकर्तासँगको जनसंवादमा प्रचण्डले तत्कालीन समयमा अन्तरिम सरकार र चुनाव नै विकल्पको रूपमा देखिएकाले आफूहरूले सहजीकरण गरेको बताएका छन्। सतही रूपमा हेर्दा जेनजी आन्दोलन जलाउने र लुट्ने मात्र देखिएको भए पनि भित्री रूपमा संविधान नै खारेज गराई कठपुतली सरकार बनाई नेपाललाई युक्रेन जस्तो बनाउने मिसनले चलाइएको आफूले थाहा पाएको उनको दावी छ। राष्ट्र ठूलो सङ्कटमा परेको नजिकबाट निहालेको भन्दै प्रचण्डले भने त्यति बेला समाधानका लागि विकल्पका रूपमा अन्तरिम सरकार र निर्वाचन नै हुने देखियो। म र माधव कुमार नेपालले सहजीकरण गर्यौं। हामीले विवेक नपुर्याएको भए त्यो बेला जलाउने लुट्ने त थियो नै रहेछ पनि। नाङ्गो आँखाले हेर्थ्यौं। संविधान खारेज, राष्ट्रपति संस्थालाई खारेज गराई कठपुतली सरकार बनाएर युक्रेन जस्तो बनाउने मिसन थियो र रहेछ भन्ने कुरा हामीले थाहा पायौं। त्यो सफल भएको भए अझ ठूलो दुर्घटना हुने थियो, त्यसबाट बचाउन हामीले सहजीकरण गरेका हौं। उनले संविधान बचाउन सफल भए पनि केही भने घाइते भएको बताएका छन्। साथै राष्ट्रपति संस्था बचाउन सकेको प्रचण्डले दावी गरेका छन्। सुरुमा यो चुनावतिर देश जाने हो कि होइन भन्ने शङ्का भए पनि अब पुरै मुलुक र जनता निर्वाचनतर्फ होमिएको दाहालको भनाइ छ। प्रचण्डले भने कतिपयले सर्वपक्षीय सरकार संसद पुनर्स्थापनाको कुरा गरिरहेका थिए, हामी मात्रै हौं जनतामा जाने विकल्प नै हो भनिराख्यौं। आज हामीलाई खुसी छ। अब राजनीतिक दल आम जनता चुनावका लागि तयार भएको अवस्था छ। यसले चुनावले अब देशलाई निकास र विकासको बाटो पहिराउने दावी समेत गरेका छन्। साथै पुष्पकमल दाहाल प्रचण्डले आसन्न निर्वाचनलाई लक्षित गर्दै देशभरका नेता तथा कार्यकर्तालाई कम्तीमा 3 हप्ता आफ्नो निर्वाचन क्षेत्रमा खटिन निर्देशन समेत दिएका छन्। भेलालाई सम्बोधन गर्ने क्रममा संयोजक दाहालले निर्वाचन हुँदैन कि भन्ने दुविधाबाट मुक्त भई अबको 3 हप्ता पार्टीलाई दिन अपिल गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले निर्वाचनको माहौल आफ्नो पार्टीतिर बढ्दै गएको दावी गरेका छन्।
कार्यकर्ता भेलामा बोल्दै उनले विपक्षी राजनीतिक दलहरूले समेत निर्वाचनको माहौल नेकपाको पक्षतिर गएको भन्ने निष्कर्षमा पुगेको दावी गरे। संयोजक दाहालले नेकपाले प्रत्यक्षतर्फको निर्वाचनमा राम्रो नतिजा आउने देखिएको उल्लेख गर्दै सबैभन्दा उत्कृष्ट पार्टी बनाउने गरी मेहनतका साथ निर्वाचनको प्रचार प्रसार अभियानमा जुट्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिए। नयाँ भनिएका राजनीतिक दलहरूको नयाँ ठाउँमा निर्वाचनको केही माहौल देखिए पनि पुराना ठाउँहरूमा भने विरासत जोगाउन नसक्ने उनको दावी छ। संयोजक दाहालले भने नेकपा, काङ्ग्रेस, एमाले र रासोपा बीच निकै निर्वाचनमा कडा प्रतिस्पर्धा हुने देखिएको छ। आगामी 10-15 दिनभित्रै नेकपाले अन्य सबै पार्टीहरूलाई पछाडि छाडेर जितेर निर्वाचनको माहौलमा आफ्नो तर्फ अगाडि बढाउने उनले दावी गरेका छन्। साथै नेकपामा हजारौं युवाहरूको साथ रहेको दावी गर्दै फागुन 21 गतेको निर्वाचनपछि आफ्नो पार्टी सबैभन्दा ठूलो पार्टी बन्ने प्रचण्डको भनाइ छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। उज्यालो नेपाल पार्टी उनिपाका अध्यक्ष कुलमान घिसिङले आफ्नो पहलमा विद्युत क्षेत्रमा लोडसेडिङ अन्त्य गरेको जनताले बुझेको बताउँदै अब मुलुकका अन्य क्षेत्रमा रहेको लोडसेडिङ अन्त्य गर्ने बताएका छन्। उनले राजनीतिक लगायतका क्षेत्रमा देखिएको लोडसेडिङ अन्त्यका लागि राजनीतिक अभियान सुरु गरेको बताएका छन्। देशका विभिन्न क्षेत्रमा देखिएको व्यथिति र अव्यवस्थाको लोडसेडिङ अन्त्य गर्न हामी अगाडि बढेका छौँ। चुनावी अभियानमा झापाको दमकमा पुगेका कुलमान घिसिङले आफूले गरेको कामको मूल्याङ्कन गरेर जनताले विश्वास गर्ने र उक्त विश्वासलाई विश्वासघात नगर्ने दावी गरेका छन्। आफू कामबाट प्रमाणित नेतृत्व भएकाले जनताले निर्वाचन मार्फत जिम्मेवारी दिनेमा आशावादी रहेको कुलमान घिसिङको भनाइ छ। हामी भाषण गरेर वा सामाजिक सञ्जालमा लेखेर आएका होइनौँ, हामी काम गरेर आएका हौँ। घिसिङले फागुन 21 गतेको निर्वाचनपछि जनताबाट अनुमोदित भएर मुलुकको नेतृत्व आफूले गर्ने बताएका छन्। कुलमान घिसिङले आफू प्रधानमन्त्री भएर मुलुकको नेतृत्व गर्ने र नेपाललाई भ्रष्टाचार मुक्त नेपाल बनाउने दावी गरेका छन्। झापाको क्षेत्र नम्बर 5 मा राष्ट्रिय परिवर्तन पार्टीका उम्मेद्वारलाई उज्यालो नेपाल पार्टीले समर्थन गरेको छ। जेनजी आन्दोलनपछि वैकल्पिक शक्तिका रूपमा आएको राष्ट्रिय परिवर्तन पार्टी जेनजीहरूको पार्टी भएको दावी गरिएको छ। कार्यक्रममा राष्ट्रिय परिवर्तन पार्टीका अध्यक्ष राजेश पटेलले पनि सम्बोधन गर्दै परिवर्तनका लागि नयाँ पुस्ताको नेतृत्व आवश्यक रहेको बताएका छन्। उनले जेनजीको आन्दोलनको क्रममा खुट्टा गुमाएका छन्। उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टीको समर्थनमा झापा क्षेत्र नम्बर 5बाट युवा उम्मेद्वार सबिन चामलिङ राई उम्मेद्वार रहेका छन्। उनले नियमित रूपमा घर दैलो सहितको चुनावी कार्यक्रमलाई तीव्रता दिँदै आइरहेका छन्। झापा क्षेत्र 5 मा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रासपाका वरिष्ठ नेता बालेन्द्र शाहको पनि उम्मेदवारीको विषयमा बढी चर्चा हुँदा अन्य उम्मेद्वारहरू भने ओझेलमा परेका छन्। तर कुलमान घिसिङले भने झापा क्षेत्रमा बाहिर चर्चा भए जस्तो भित्र भने त्यस्तो नरहेको दावी गरेका छन्। झापा क्षेत्र 5 मा आफ्नो पार्टीले जित्ने कुलमान घिसिङको दावी छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र आसपास क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले अत्यन्त जरुरी सूचना जारी गरेर आगामी फागुन 1 गते शुक्रबारबाट विमानस्थल र आसपासको क्षेत्रमा सभा, भेला, प्रदर्शन जस्ता गतिविधि गर्न नपाइने गरी निषेधाज्ञा जारी गरेको हो। पूर्व राजा ज्ञानेन्द्र शाह शुक्रबार फागुन 1 गते यानि कि भोलि झापाबाट फर्किँदैछन्। उनलाई र्याली सहित विमानस्थलबाट भव्य स्वागत गर्ने राप्रपाले तयारी गरिरहेको बेला स्थानीय प्रशासनले विमानस्थल र आसपासका क्षेत्रमा एक महिनाका लागि निषेधाज्ञा जारी गरेको हो। निषेधाज्ञा जारी भइसके अब 5 जना भन्दा बढी व्यक्तिहरू भेला भएर अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा जस्ता विरोधका कार्यक्रम गर्न नपाइने भएको छ। बुधबार प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले जारी गरेको निषेधाज्ञामा आदेशमा भनिएको छ, विमानस्थल प्रवेश गर्ने गोल्डेन गेटदेखि विमानस्थल परिसर क्षेत्रभित्रको सम्पूर्ण सडक, आन्तरिक टर्मिनल क्षेत्र, अन्तर्राष्ट्रिय टर्मिनल क्षेत्र, पार्किङ क्षेत्र लगायतको विमानस्थल हाताभित्रको सम्पूर्ण क्षेत्रमा 5 जना भन्दा बढी व्यक्ति भेला भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा जस्ता विरोधका कार्यक्रम गर्न निषेधको आदेश जारी गरिएको छ। मिति 2082 भाद्र 23 र 24 गतेको जेनजी आन्दोलन प्रस्ताव शान्ति सुरक्षाको अव्यवस्थालाई सबल तुल्याउँदै मुलुकमा प्रतिनिधि सभा सदस्यको निर्वाचनको वातावरण बनाउने कार्य भएको छ। भरी तवरबाट निर्वाचन सम्पन्न गर्न नागरिकले निर्धक्कसँग स्वतन्त्रताको उपयोग गर्दै अभिमत प्रकट गर्ने अधिकार सुनिश्चित गर्ने ध्येयका साथ नेपाल सरकारका सम्बद्ध निकायहरू निर्वाचनतर्फ परिचालित भएको स्थितिमा मिति 2082 फागुन 1 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र आसपासको क्षेत्रमा केही प्रदर्शन, भेला जस्ता र्याली जस्ता गतिविधि गर्ने भनी केही समूह तथा राजनीतिक दलबाट जारी भएका विज्ञप्ति एवं सूचनाहरू र सामाजिक सञ्जालका विषयवस्तुहरूप्रति यस कार्यालयको गम्भीर ध्यान आकर्षण भएको छ। यस प्रकारका प्रदर्शन, र्याली, भेला जस्ता गतिविधि गर्नका लागि स्थानीय प्रशासन।
2028 बमोजिम कोही कसैले यस कार्यालयमा जानकारी गराउने वा पूर्व स्वीकृति लिने कार्य नगरेको, निर्वाचन आचार संहिता लागू भइसकेको हालको अवस्थामा यस्ता प्रकृतिका कार्यक्रम गर्न बन्देज रहेको तथा यस प्रकारका कार्यक्रम निर्वाचन विरोधी भएको समेत स्पष्ट पारिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। झन्डै 6 दशक लामो सक्रिय राजनीतिक जीवनमा सधैँ मुखर देखिएका शेरबहादुर देउवा यति बेला असामान्य मौनतामा छन्। 21 फागुनको प्रतिसभा निर्वाचनको माहौल तातिरहँदा र काङ्ग्रेस चुनावी अभियानमा जुटिरहँदा पनि देउवा सार्वजनिक रूपमा अहिलेसम्म देखिएका छैनन्। विशेष महाधिवेशनबाट नेतृत्व गुमाएपछि सुरु भएको उनको मौनता स्वास्थ्यभन्दा बढी राजनीतिक हैसियतको अनुरोधसँग जोडिएको छ। निर्वाचन आयोगले विशेष महाधिवेशनबाट निर्वाचित गगन कुमार थापालाई सभापतिका रूपमा मान्यता दिएपछि देउवा त्यस विरुद्ध सर्वोच्च अदालत गएका छन्। मुद्दा विचाराधीन रहेकाले अदालतको निर्णय नआएसम्म सक्रिय नहुने मनस्थितिमा उनी रहेको निकटहरूले बताउने गरेका छन्। औपचारिक कार्यक्रममा नदेखिए पनि उनी घरमै बसेर उम्मेद्वारहरूसँग टेलिफोन संवाद र शुभकामना आदान प्रदान गरिराखेका छन्। काङ्ग्रेसभित्र भने उनको मौनताले चुनावी परिणाममा असर पर्न सक्ने चिन्ता बढेको छ। केही नेताहरूले उनलाई कुनै पनि हैसियतमा प्रचारमा जाने भन्ने प्राविधिक प्रश्नले रोकिएको बताउँछन्। अर्कोतर्फ वर्तमान नेतृत्वसँगको दूरी र अपमानित भएको अनुभूतिले पनि उनी सार्वजनिक रूपमा ननिस्किएको विश्लेषण भइराखेको छ। सामाजिक सञ्जालमा अझै सभापति पद उल्लेख्य भइरहँदा पार्टीको वेबसाइटबाट उनको नाम हटिसकेको छ। देउवा चुनाव नलडे पनि मतदाताका लागि गिरे जिल्ला डडेलधुरा जाने तयारीमा छन्। 7 पटक त्यहीँबाट निर्वाचित देउवा यसपटक मैदान बाहिर रहे पनि पूर्ण रूपमा राजनीतिबाट बाहिर भने छैनन्। उनी मतदातालाई भेट्न भए तापनि जानेछन्, तर उनले निर्वाचनमा भोट हाल्छन् कि हाल्दिनन् भन्ने चासोको विषय यतिखेर बनिराखेको छ। पछिल्लो समयमा काङ्ग्रेसबाट गलत्याएर बाहिर निकालिएका देउबा मौन छन्। उनकी श्रीमतीको पनि यतिखेर बोली फुटेको छैन र टिकट पनि पाएकी छैनन् र उनी पछिका धेरै बुढा नेताहरूले टिकट नपाएपछि रन्थनिएका देउबा यतिखेर घरमै बसिराखेका छन्। सार्वजनिक रूपमा अहिलेसम्म पनि देखा परेका छैनन्। दर्शक महानुभाव, आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफूमाथि लागेका आरोपमा अदालतले न्याय दिने विश्वास व्यक्त गरेका छन्। बिहिबार जिल्ला अदालत कास्की पोखरामा तारिक बुझ्न उपस्थित भएका रवि लामिछानेले सञ्चारकर्मीसँग कुरा गर्दै अहिले तारिक बुझ्न आफू विभिन्न अदालतमा जानु परेको भन्दै अदालतले आफूमाथि न्याय गर्ने विश्वास व्यक्त गरेका छन्। सबैले न्याय पाउने अदालतबाट भएकाले कानुनी र अदालती प्रक्रियालाई आफूले सदैव सम्मान गर्ने उनको भनाइ छ। उनले मुद्दादार भएका अदालतमा तारिक बुझ्न आफै उपस्थित हुनुपर्ने भएकाले आफूले त्यही अनुसार तालिका बनाएर समय व्यवस्थापन गरेको धारणा व्यक्त गरे। सभापति रवि लामिछानेले आफूहरू कानुनी राज्य स्थापित गर्न हिँडेकाले कानुनी प्रक्रियालाई राम्रोसँग वहन गर्ने दावी गरेका छन् र कुनै पनि हालतमा कानुनसँग सम्झौता नगर्ने उनको भनाइ छ। कानुनले आफूलाई न्याय धेरै छाड्नेमा आफू विश्वास रहेका छन् र सबैले कानुनको पालना गर्नुपर्नेमा समेत उनको धारणा रहेको छ र आफूलाई कानुनले पूर्ण रूपमा न्याय दिन्छ भन्नेमा उनले विश्वास व्यक्त गरेका छन्। रवि लामिछानेले देशमा विकास र सुशासन चाहिएकाले त्यसका लागि आफू नेतृत्वको पार्टी जनता माझ आएको दावी गरेका छन्। पोखरामा आयोजित रासोपाको चुनावी कार्यक्रममा उनले आगामी निर्वाचनबाट मुलुकले सक्षम नेतृत्व पाउने विश्वास व्यक्त गरे। सुशासनको एजेन्डासहित निर्वाचनमा होमिएको भन्दै अघिल्लो निर्वाचनको तुलनामा बढी सिट जितेर रासोपा संसदमा पुग्ने उनको दावी छ। सभापति रवि लामिछानेले न्याय र सुशासनको माग गर्दा शहीद भएका नवयुवाहरूको सपनालाई खेर जान नदिने वचन दिएका छन्। उनले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनले मुलुकलाई नयाँ दिशा निर्देशन गर्ने बताए। सुशासन र समृद्धसहित देशभित्र रोजगारी सिर्जना गर्न सके युवाको विदेश पलायनलाई रोक्न सक्ने सभापति रवि लामिछानेको वचन रहेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली राजनीतिमा एउटा चर्चित उखान छ, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। तर काठमाडौँ महानगरको मेयरबाट राजीनामा दिएर प्रतिसभाको चुनावी मैदानमा होमिएका बालेन शाह यो उखानलाई उल्टाउन खोजिरहेका छन्। पूर्वको पाथिभाराको डाँडादेखि कर्णालीका कागसम्म, मधेसका फाँडदेखि सुदूरपश्चिमका पहाडसम्म उनी निरन्तर यात्रामा छन्। कहिले किराँती सभ्यताको स्मृतिसँग उभिन्छन् त कहिले कर्णालीको बोलीमै आत्मीयता सार्छन्, कहिले मधेसका युवालाई सङ्गठन हुने मन्त्र सुनाउँछन् त कहिले सुदूरका पहाडी बाटो हुँदै बढी मालिकाको आशीर्वाद माग्दै अगाडि बढ्छन्। उनका पाइला भूगोल नापिरहेका छन्, तर उनका शब्द भने घट्दै गएका छन्। देश दौडामा निस्किँदा उनको पहिचान बनेको कालो ज्याकेट र कालो टोपी छुटेको छैन। मेयरको चुनाव ताका नखोलेको कालो चस्मा यसपटक पनि अनुहारमै छ। उनले आफ्नो दृश्य पहिचान बदल्न नचाहेको देखिन्छ। जनकपुरमा मैथिली भाषामा आफ्नो पहिलो चुनावी सम्बोधन गरे यता बालेन कतै पनि औपचारिक मञ्चमा उभिएर भाषण गरिरहेका छैनन्। उनी केवल हिँडिरहेका छन्, जनतासँग मुस्कुराइरहेका छन् र आफ्ना उम्मेद्वारहरूलाई कानमा एउटा यस्तो सूत्र फुकिरहेका छन् जसले विपक्षीहरूको निद्रा खोसिदिएको छ अथवा हराम गरिदिएको छ। बालेनको यो मौनता नै यति बेला नेपाली राजनीतिको सबैभन्दा ठूलो हुरी बनेको छ। जहाँ उनी पुग्छन् त्यहाँको माहौल 10 दिन अघि नै तातिन्छ। बालेन वरिष्ठ नेता रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वारहरू उत्साहित हुँदै भन्छन्, बालेन आउनु भनेको जितको आधा बाटो काट्नु हो। इन्दिरा राणालाई दिएको पहिलो टिप्स, धेरै नबोल्नुहोस् है। बालेनको चुनावी यात्राको एउटा निकै रोचक दृश्य झापा क्षेत्रमा 2 देखियो। पूर्व उपसभामुख इन्दिरा राणा मगरको घरमा बालेन पुग्दा माहौल निकै आत्मीय थियो। बालेनकी पत्नी सबिना काफले आफै इन्दिरालाई जिताउन झापा पुगेकी थिइन्। एउटी समाजसेवीका रूपमा इन्दिराको व्यक्तित्वबाट प्रभावित सबिनाको साथले एउटा छुट्टै सन्देश दिइरहेको थियो। तर त्यहाँ बालेनले इन्दिरा राणा मगरलाई दिएको एउटा सुझाव यति बेला राजसभाभित्रका सबै उम्मेद्वारका लागि गाइडलाइन बनिरहेको छ। झापा 2मा आयोजित एक कार्यक्रममा इन्दिरा स्वयंले हाँस्दै भनिन्, मलाई त बालेन भाइले नै धेरै नबोल्नुहोस् है भन्नुभएको छ। बालेनलाई थाहा छ पुराना नेताहरूले धेरै बोलेर जनतालाई निराश बनाएका हुन्। इन्दिरा राणा भन्छन्, त्यसैले बालेनजीले आफ्नो उम्मेद्वारलाई कम बोल्नुहोस्, जे काम गर्न सकिन्छ त्यति मात्रै बोल्नुहोस् भन्नुभएको हो। गफ दिने परम्परा त्याग्नुपर्छ, अब एक्सनमा उत्रिनुपर्छ भन्ने उहाँको आशय हो। ताप्लेजुङदेखि तेह्रथुमसम्म ताप्लेजुङमा रासोपाका उम्मेद्वार वीरेन्द्र श्रेष्ठसँग बालेनले झन्डै 22 घण्टा बिताए। करिब 7-8 घण्टा हिँडेर सँगै पाथिभरा मन्दिरको दर्शन गर्न पुगे। वीरेन्द्र आफै पनि 30 वर्षदेखि विकास निर्माणका आयोजनामा खटिएका इन्जिनियर हुन्। दुई इन्जिनियर बीचको भेट केवल चुनावी गफमा सीमित थिएन। वीरेन्द्रका अनुसार बालेनले उनलाई दिएको सुझाव जस्तो थियो, हामीले जे गर्न सक्छौँ, जति गर्न सकिन्छ त्यति मात्रै बोल्ने, अनावश्यक गर्न नसकिने कुरा बोलेर सफलता हासिल हुँदैन। राष्ट्रिय अर्थतन्त्रसँग ताप्लेजुङलाई कसरी जोड्ने त्यसको प्राविधिक खाका जनतालाई सुनाउन उनले आग्रह गरे। आफूले पनि बालेनलाई ताप्लेजुङ सम्भावना बोक्दा बोक्दै कसरी राज्यबाट टाढिएको छ भन्ने दृश्य बुझाएर काठमाडौँ पठाएको बताउँछन्। त्यस्तै तेह्रथुमको म्याङलुङ पुग्दा पनि बालेनको क्रेज उस्तै थियो। त्यहाँ एक रात बिताएर बालेनले तेह्रथुमको यात्राभर त्यहाँका राजसभाका उम्मेद्वार सुरेन्द्र कार्की पनि उनीसँगै रहे। बालेनको आम आगमनले राजसभाको पक्षमा माहौल झन बढेको कार्कीको भनाइ छ। बालेनले यतिखेर देशैभरि टिप्स। बालेनको टिप्स केवल भोट माग्ने मात्र सीमित छैन। उनले उम्मेद्वारहरूलाई जनताका समस्याको डेटा सङ्कलन गर्न र त्यसको समाधानको इन्जिनियरिङ गर्न सिकाइरहेका छन्। दैले पुग्दा बालेनको त्यहाँका उम्मेद्वार नन्दकिशोरसँग पनि 2 मिनट कुरा गरे, तर त्यो 2 मिनटले दैलेखको चुनावी अङ्क गणित नै बदलिएको देखिएको छ। उनी भन्छन्, उहाँ आउनु अघि नै हाम्रो पकड 10% जस्तो थियो, उहाँ आएर फर्केपछि ह्वात्तै 25% पुगेको छ। बालेनले दिएको सुझाव यतिखेर देशैभरि रासपाका समर्थकहरूले मानिरहेका छन्। बुधबार उनले झापा 5 पछि सबैभन्दा बढी चर्चामा रहेको सर्लाही 4 भ्रमण गरे, जहाँ रासपाका उम्मेद्वार अमरेश कुमार सिंह काङ्ग्रेस सभापति गगन थापासँग लडिरहेका छन्। हामीले अमरेशलाई सोध्यौँ, बालेन आएपछि त्यहाँको माहौल कस्तो छ? जवाफमा उनले बालेनको उपस्थितिले घन्टीको पक्षमा माहौल झन बढेको बताए। 5000 भन्दा बढी मतदाताको उपस्थिति थियो। अझै रवि लामिछाने र बालेन एक फेरि चुनावी सभामै आउने भएपछि यतिखेर मधेसमा निकै ठूलो भूकम्प जाने समेत देखिएको छ। युवालाई आकर्षित पार्ने बेला बालेन यति बेला 165वटै निर्वाचन क्षेत्र पुग्ने रफ्तारमा छन्। उनी गाडीबाट हात हल्लाउँछन्, जनतासँग फोटो खिचाउँछन् र उम्मेद्वारसँग केही मिनट मात्रै कुरा गर्छन्। भाषण नगरे पनि बालेन स्टाटस लेखिरहेका छन्। जहाँ पुग्छन् त्यहीँको रैथाने लवजमा। कर्णाली पुगेर उनले लेखे, कर्णालीका सुइना अब हाममा सुइना। सुदूरपश्चिम पुगेर लेखे, सुदूर अब दूर नहीं, झिक्कै झिक्कै माया तुमलाई। बझाङबाट बाजुरा जाँदा लेखे, बझाङबाटी बाजुरा जान लाग्या छु, बडी मालिका मातालाई सबैकी आशीर्वाद देऊन्। पाथिभरा पुगेर लेखे, जय पाथिभरा जय मुक्लुमुङ। उदयपुर पुगेर त्यहाँको सिमेन्ट उद्योग अगाडि उभिँदै उद्योगहरूको मेरुदण्ड संरक्षण गर्नुपर्छ भन्दै लेखेपछि तरङ्ग। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ।
अहिले देशभर चुनावको सरगर्मी बढेको छ। जेनजी आन्दोलनपछि पुराना दलहरूप्रति नेपाली जनताहरूको आक्रोश बढिरहेको छ। सोही कारण देशभरि रासोपा लगायत अन्य दलहरूप्रतिको जनलहर व्यापक रूपमा बढेको देख्न सकिन्छ। यद्यपि पुराना प्रमुख राजनीतिक दलहरू एमाले, काङ्ग्रेस र माओवादी केन्द्र सत्ता हात पार्ने लक्ष्यसहित गाउँ गाउँमा घर दैलो कार्यक्रममा सक्रिय देखिएका छन्। यसबीच झापा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 5 यति बेला चुनावी एपिसेन्टरका रूपमा चर्चाको शिखरमा छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाह यही क्षेत्रबाट चुनावी प्रतिस्पर्धामा उत्रिएपछि झापा 5ले सबैको ध्यान केन्द्रित गरेको छ। स्थानीयहरूले ओलीलाई विकासवादी नेताका रूपमा चिन्ने बताएका छन्। उनीहरूका अनुसार झापा 5मा सडक, शिक्षा, स्वास्थ्य, विद्युत र यातायात जस्ता आधारभूत पूर्वाधारको विकासमा केपी शर्मा ओलीको महत्त्वपूर्ण योगदान रहेको छ। एक कार्यक्रममा बोल्दै स्थानीय बासिन्दा रिता देवी गिरीले केपी शर्मा ओलीले झापालाई एक युगबाट अर्को युगमा पुर्याएको बताइन्। उनले यातायात सुविधामा आएको परिवर्तन उदाहरण दिँदै भनिन्, पहिला विराटनगर जान 500 रुपियाँसम्म खर्चिनु पर्थ्यो, अहिले 50 रुपियाँमै जान सकिन्छ। उनले सेवा सुविधा विस्तारमा केपी ओलीको भूमिका स्मरण गर्दै अनुभवी र आफ्नै क्षेत्र बुझ्ने नेताको आवश्यकता औँलाइन्। त्यस्तै अर्का स्थानीय सुधीर कुमार शाह केपी शर्मा ओलीको जितप्रति ढुक्क देखिन्छन्। उनले भने, आधी हुरी जस्तो कुनै क्षणिक हुन्छ, तर स्थायी काम गर्ने नेताको मूल्य समयसँगै देखिन्छ। उनका अनुसार ओलीले 3 कार्यकालमा धेरै महत्त्वपूर्ण काम गरेको दावी गरे। यद्यपि कहिलेकाहीँ कमजोर हुन सक्ने उनको स्वीकार छ। मतदाता आनन्दी ठाकुर पनि केपी शर्मा ओलीप्रति आफ्नो विश्वास अटुट रहेको बताउँछिन्। भोट हाल्न सुरु गरेदेखि नै मैले सूर्य चिन्हमै मतदान गर्दै आएकी छु। युवा पुस्ताको आगमन सकारात्मक भए पनि अनुभवी र सिकिसकेको नेतृत्वलाई निरन्तरता दिनु विकासका लागि पनि आवश्यक रहेको उनको धारणा छ। केपी शर्मा ओली स्वयंले पनि जनतासँग संवाद गर्दै शिक्षा र सामाजिक विकासलाई प्राथमिकतामा राख्न आग्रह गरेका छन्। उनले कुनै पनि बालबालिका शिक्षाबाट वञ्चित हुन नपरोस् भन्दै छोराछोरीलाई पढाउँ भनेर गरिब आफै छोराछोरीलाई पढायौँ भने गरिब आफै हटेर जान्छ भन्ने धारणा व्यक्त गरिराखेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सामाजिक अभियन्ता तथा मेडिकल व्यवसायी दुर्गा प्रसाईले देश जोगाउने, मुलुक जोगाउने, धर्म जोगाउने तथा संस्कृति जोगाउने पत्रकारिता देशमा चाहिएको बताएका छन्। बिहिबार भक्तपुर स्थित आफ्नै निवासमा पत्रकार सम्मेलन गर्दै दुर्गा प्रसाईले सबैजना मिलेर देश जोगाउन नलागे डरलाग्दो स्थितिको सामना गर्नुपर्ने बताएका छन्। हामीलाई देश वा मुलुक जोगाउने, धर्म संस्कृति जोगाउने पत्रकारिता चाहिएको छ। अब हामी सबैजना मिलेर देश जोगाउन लागेनौँ भने डरलाग्दो स्थितिको सामना गर्न तयार रहनुपर्छ, प्रसाईले चेतावनी शैलीमा भने। प्रसाईले अहिले विधिवत रूपमा सत्ता कब्जा गर्नेहरूलाई मात्रै निर्वाचन अनिवार्य चाहिएको बताए। उनले आज नेपालका 90% जनतालाई निर्वाचन नचाहिएको ठोकुवा गरे। बच्चा मार्नलाई प्रहरलाई आदेश दिने रमेश लेखक र केपी ओली जति दोषी छन्, त्यो बन्द कोठाभित्र बसेर सबै योजना गर्नेहरू पनि त्यति नै दोषी रहेको प्रसाईको भनाइ छ। यदि यसपटकको चुनाव भयो भने जेन्जीको माग के थियो? सिंहदरबारमा आगो लाग्यो, सर्वोच्चमा आगो लाग्यो, खै त भ्रष्टाचारलाई कारवाही भएको? आज नेपालमा 90% जनतालाई निर्वाचन चाहिएको छैन, तर अहिले विधिवत रूपमा सत्ता कब्जा गर्नेहरूलाई मात्रै हो निर्वाचन अनिवार्य चाहिएको। बच्चा मार्नलाई प्रहरलाई आदेश दिने रमेश लेखक र केपी शर्मा ओली जति त दोषी छन्, त्यो बन्द कोठाभित्र बसेर यो सबै योजना गर्नेहरू पनि त्यत्तिकै दोषी होलान् नि। त्यसैले दुईवटालाई कारवाही गर्नुपर्छ। काठमाडौँका मेयर सविता गौतम लगायतका अझै करतुतहरूको भिडियो म सार्वजनिक गर्छु। चुनाव हुनुभन्दा केही दिन अगाडि उनले सविता गौतम र मेयर बालेन शाहको करतुत सार्वजनिक गर्ने चेतावनी समेत दिएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि नागरिक शिक्षा प्रवर्धनका लागि विभिन्न स्रोत सामग्रीहरू तयार गरेको सामग्रीहरू तयार गरेको छ। लोकतन्त्र, निर्वाचन समावेशिता र निर्वाचन मतदाता नामावली र मतदान लगायत विषय समेटेर स्रोत सामग्री तयार गरिएको हो। त्यस्तै मतदानको महत्त्व, निर्वाचन सम्बन्धी संवैधानिक व्यवस्था, निर्वाचन र राजनीतिक दल आदि विषयमा पनि यसमा समेटिएको छ। निर्वाचन आयोगले निर्वाचन शिक्षाका लागि तयार गरिएको नागरिक शिक्षा प्रबन्धन समेत पुस्तिकालाई सबैको पहुँचका लागि आफ्नो वेबसाइटमा राखेको छ। आयोगका प्रवक्ता कुलप्रसाद जेसीले ती सामग्रीका आधारमा सरकारी र नागरिक क्षेत्रका सम्बन्धित निकाय, संस्था र व्यक्तिले नागरिक शिक्षा प्रबन्धन गर्न सक्ने भएका छन्। आगामी फागुन 1 गतेदेखि मतदाता शिक्षाको कार्यक्रमलाई पनि तीव्रता दिने निर्वाचन आयोगले तयारी थालेको छ। निर्वाचन आउन मात्रै अब 21 दिन बाँकी रहँदा देश दौडामा अब नेताहरू व्यापक रूपमा परिचालन हुँदैछन्। यतिखेर नेपाली सेना पनि सडकमा उत्रिसकेको छ र अब निर्वाचन प्रहरी पनि सडकमा होमिसकेको अवस्था छ। देश अब निर्वाचनमय बनिसकेको अवस्था छ।